सरकारले पूर्व प्रधानमन्त्री एवं नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको सुरक्षाका लागि खटाएका सबै सुरक्षाकर्मीहरू फिर्ता बोलाएको छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा उनको सुरक्षाका लागि खटिएका सबै सुरक्षाकर्मीहरू सरकारले फिर्ता बोलाएको हो। सशस्त्र प्रहरीका 13 सहित उनको सुरक्षाका लागि नेपाल प्रहरीका सुरक्षाकर्मीहरू पनि खटिएका थिए। मापदण्ड अनुसार उनले पाउने 2 जना कायमै राखेर सबै सुरक्षाकर्मी फिर्ता बोलाएको नेपाल प्रहरीको प्रधान कार्यालयले जानकारी दिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेले मापदण्ड अनुसार पाउनुपर्ने सुरक्षाकर्मी यथावत राखिएको जानकारी दिएका छन्। तर माधव कुमार नेपालको सचिवालयले भने निजी सुरक्षा अधिकृत PSO समेत फिर्ता गरिएको जनाएको छ। आज पार्टीको बैठकमा पनि माधव कुमार नेपाल एक्लै देखिएका छन्। उनलाई न सरकारी सुरक्षा थियो न पार्टीका कार्यकर्ताहरूको स्कटिङ नै। सर्वसाधारण नागरिकहरूको जस्तै माधव कुमार नेपाल आजको पार्टीको बैठकमा सहभागी भएका हुन्। अहिलेसम्म उनका अगुवा पछुवा सुरक्षाकर्मीका गाडीको ताती हुने गरेको थियो। जेनजी आन्दोलनपछि अन्तरिम सरकारको गृहमन्त्री बनेका ओमप्रकाश अर्यालले सुरक्षाकर्मीहरू कसैको निजी सुरक्षाका लागि नभई राष्ट्रको सेवाका लागि हुन् भन्दै भिआइपीको सुरक्षाका लागि आवश्यकताभन्दा बढी परिचालन गरेका सुरक्षाकर्मीहरू फिर्ता बोलाउने निर्णय गरेका थिए। यसअघि पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू पनि सरकारले फिर्ता बोलाएको थियो। उनीहरूले पनि सरकारी मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेका थिए। केही दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाबाट 61 जना सुरक्षाकर्मीहरू फिर्ता बोलाइएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्री स्तरीय निर्णय गर्दै ओलीको सुरक्षामा खटिएका 27 जना र प्रचण्डको सुरक्षामा खटिएका 14 सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णय गरेका थिए। सरकारले सुरक्षामा खटिएको जनशक्ति फिर्ता गरेपछि अहिले माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई वाइसिएलले सुरक्षा दिइरहेको छ। वाइसिएलका अध्यक्ष पुष्प ओलीका अनुसार प्रचण्डको सुरक्षामा वाइसिएलको टोली परिचालन गरिएको हो। पछिल्लो परिस्थितिमा उहाँलाई सुरक्षा थ्रेट हुन सक्ने भएकाले हामीले आवश्यकता अनुसारको संख्यामा वाइसिएल टोली खटाएका छौँ, उनले भनेका छन्। स्रोतका अनुसार प्रचण्डको सुरक्षामा पूर्व लडाकुहरू समेत छन्। उनीहरूलाई 3 तहको सुरक्षा घेरामा परिचालन गरिएको छ। सबैभन्दा भित्री घेरामा विशेष तालिम प्राप्त पूर्व लडाकुहरू रहेका छन्। बाहिरी घेरामा वाइसिएलको फिल्डमा खटिने टोली परिचालन गरिएको छ र अर्को टोली गोप्य सूचना सङ्कलनको लागि परिचालन गरिएको छ। यो टोलीले इन्टेलिजेन्सको काम गर्ने भूमिका निर्वाह गर्नेछ। प्रचण्डको यात्रामा स्कटिङ गर्नु परेमा पनि केन्द्र र सम्बन्धित जिल्लाको वाइसिएलको विशेष टिम परिचालन गर्ने व्यवस्था गरिएको छ। सुरक्षामा खटिनेहरूको संख्या आवश्यकता र परिस्थिति अनुसार थपघट हुन सक्ने व्यवस्था मिलाइएको छ, प्रचण्ड निकट स्रोतले भनेको छ। 10 वर्षसम्म सरकारका विरुद्ध सशस्त्र सङ्घर्ष गरेको माओवादी केन्द्र शान्ति प्रक्रियामा आएपछि सशस्त्र लडाईँ लडेकाहरूलाई समेत समेटेर यङ कम्युनिस्ट लिग वाइसिएलको घोषणा गरिएको थियो। तीमध्ये केही लडाकुहरू अहिले पनि लडाकु ब्याकग्राउन्डमा रहेका छन्। तिनै लडाकुहरू अहिले प्रचण्डको सुरक्षाका लागि खटिएको बताइएको छ।